रविलाई अदालतको ठूलो झड्का, थुनामा पठाउन उच्च अदालतको ठाडो आदेश। सुप्रिम सहकारी ठगी संगठित अपराधको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि ठूलो झड्का लागेको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्ला अदालत रूपन्देहीको फैसला उल्ट्याउँदै रविलाई थुनामा पठाउने सनसनीपूर्ण आदेश जारी गरेको छ। जिल्ला अदालतले रविलाई 1 करोड धरोटीमा छाड्ने र छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तर यो फैसला खारेज गर्न माग गर्दै रवि र छविले उच्च अदालतमा दायर गरेको रिटमा शुक्रबार बहस सकिएसँगै नयाँ मोड आएको हो। बिहिबार बहस नसकिएर हेर्दा हेर्दैमा राखिएको यो मुद्दाले देशभर चर्चा पाएको थियो। अब रवि पनि थुनामा जाने पक्का पक्की भएपछि उनका समर्थक र विरोधी दुवै पक्षमा तरंग फैलिएको छ। के हुन्छ अबको कदम र भोलि रासोपाले चितवनमा सरकारको पर्दाफास सभा राख्ने भनेका थिए, तर रवि हिरासतमा जाने भएपछि भोलिको सभा भने अन्यलमा परेको छ। अब सबैको नजर उच्च अदालतको यो ऐतिहासिक फैसलामा रहेको छ।